बर्दिया राष्ट्रिय निकुञ्जमा पर्यटकको चहल पहल बढेको छ। प्राय विदेशी पर्यटक देखिने निकुञ्जभित्र विदेशीसँगै स्वदेशी पर्यटकको समेत चहल पहल बढेको हो। प्राकृतिक सुन्दरतासँगै बाघ, हात्ती, गैंडा, मृग र चरा अवलोकनका लागि पर्यटकहरू बर्दिया आउने गर्दछन्। चिसो बढेसँगै पर्यटकको सङ्ख्या निकुञ्जमा बढ्दै गइरहेको छ। तुलनात्मक रूपमा पर्यटकको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको निमित्त प्रमुख संरक्षण अधिकृत अशोक भण्डारीले बताउनुभयो।
अहिले निकुञ्जमा पछिल्लो समय पर्यटकको सङ्ख्यात्मक स्थिति हेर्ने हो भने कस्तो देख्नुहुन्छ?
अब अहिले राष्ट्रिय निकुञ्ज अवलोकन गर्न आउने विशेष गरी नेपालीको सङ्ख्या चाहिँ अत्यधिक छ र गएको असोज महिनासम्म करिब 3250 जति टुरिस्टहरूले नेपाली र विदेशीले यस निकुञ्जको भ्रमण गरेका थिए भने यो महिनामा करिब करिब डबल जस्तो 6000 जति पर्यटकहरूले चाहिँ राष्ट्रिय निकुञ्जको अवलोकन गरेका छन्। र गत सालको यही कार्तिक महिनाकोलाई तुलना गर्ने हो भने पनि विदेशीको सङ्ख्या 1200 थियो भने अहिले 1800 करिब पुगेको छ। यसले गर्दाखेरि बर्दिया राष्ट्रिय निकुञ्जमा आउने पर्यटकको सङ्ख्या बढेको छ।
बिहानै निकुञ्ज प्रवेशका लागि प्रवेशद्वारमा पर्यटकको भिड नै लाग्ने गरेको छ। पर्यटकहरू केही गाडी सफारी गर्न रमाउँछन् भने केही पैदलै हिँडेर निकुञ्जभित्र रमाउने गर्दछन्। निकुञ्ज अवलोकन भन्दा पनि निकुञ्ज परिसरमा रहेको एक सिंगे गैंडा, गोही प्रजनन केन्द्र, थारू सांस्कृतिक सङ्ग्रहालय र निकुञ्जको सूचना केन्द्र हेर्नेको लर्को लाग्ने गरेको छ। निकुञ्ज परिसर हेर्नका लागि दैनिक करिब 2000 बालबालिकादेखि वृद्धवृद्धासम्म आउने गरेका छन्। निकुञ्ज परिसरबाट धेरै ज्ञानगुणका कुरा जान्न पाएको निकुञ्जबाट फर्कँदै गरेकी एक वृद्धाले बताउनुभयो।
यता पिकनिक खाएर हात्ती सार पनि गए, घुमे बच्चाहरू होइन, हात्ती देख्ने रहर थियो। अनि आयौँ यता सङ्ग्रहालय छ भनेर हामी यहाँ अनि क्वार्टरभित्र आएर यी नदेखेका चिजहरू पनि बालबालिकाहरूले हेरे, सबलाई खुसी लाग्यो। हात्ती पनि देख्यौँ, गैँडा देख्यौँ, अन्य जन्तु जनावरहरू, गोहीहरू, जेसुकै अब कछुवाहरू, माछा त छैनै के हो, कछुवा देख्यौँ, अब गोहीहरू हेऱ्यौँ। बालबालिकाहरूलाई यो सङ्ग्रहालय घुमाइदियौँ, कहिले नदेखेको बच्चाहरूलाई देखे अलिकति अनुभव पनि भयो होला होइन। हामीलाई अब सबै कुरा यो बालबच्चालाई इच्छा पुरा गरेको हुनाले हामीलाई धेरै खुसी छ सर।
निकुञ्जमा पर्यटकको सङ्ख्यामा वृद्धि भएसँगै राजस्वमा समेत वृद्धि हुने गर्दछ। उक्त राजस्वको 30 देखि 50% स्थानीय मध्यवर्ती क्षेत्रको विकासमा खर्च हुने गरेको छ। यसरी निकुञ्जको राजस्व वृद्धिले स्थानीय मध्यवर्ती क्षेत्रका जनताको आय स्तरमा समेत प्रत्यक्ष असर गर्ने गर्दछ। डिल प्रकाश गौतम, नेपाल टेलिभिजन, बर्दिया।